आज हामी एउटा नेपाली चलचित्र लिली बिलीको ट्रेलर सार्वजनिक भएको छ र त्यसै चलचित्र लिली बिलीको समीक्षा लिएर आएका छौँ। भर्खरै मात्रै बुढा सुब्बा डिजिटल प्राइभेट लिमिटेडमा उक्त 3 मिनट 6 सेकेन्डको ट्रेलर सार्वजनिक भएको हो। भर्खरै मात्र मिलन चाम्सको ब्लाइन्ड रक्स नामक चलचित्र प्रदर्शनमा आएको छ र उक्त चलचित्रले अपेक्षाकृत व्यापार गर्न नसकेको त्यसका निर्माता निकेश लिम्बूले बताइसकेका छन्। सो एक क्लास टाइपको दर्शकहरूका लागि उक्त चलचित्र बनाइएको थियो। यद्यपि बायोपिक चलचित्रहरू नेपालमा एकदमै थोरै मात्रै बन्ने गरेका छन्, त्यसकारणले त्यो मासलाई अपिलिङ गर्ने खालको सिनेमा थिएन र जतिले हेर्नुभयो चलचित्र त्यसमा चलचित्रको तारिफ गर्नुभएको छ र खास गरी बेनिसा हमाल जसले सृष्टि केसीको चरित्रलाई निर्वाह गर्नुभएको थियो उहाँको निकै नै तारिफ भएको छ। र फेरि पनि चैत्र 30 गतेदेखि उनै मिलन चाम्सको नयाँ चलचित्र लिलीबिली प्रदर्शनमा आउन गइरहेको छ र त्यसै ट्रेलरको हामी समीक्षा यहाँ गर्ने प्रयास गर्नेछौँ। र लिलीबिली चलचित्र नामैबाट र त्यसको ट्रेलर प्रोमो हेर्दाखेरि यो विशुद्ध प्रेम कथाको चलचित्र हो भन्न गाह्रो चाहिँ छैन र जसमा केही आरोह अवरोहहरू व्यवधानहरू आउँछन्, त्यसमा नेगेटिभ पात्रले बाधाहरू खडा गर्ने प्रयास गर्छ र केही पुनर्जन्मका कुराहरू पनि त्यसमा अटाइएका छन्। विदेशको राम्रो एउटा मनोरम दृश्यहरू पनि ट्रेलरमा अटाइएको छ र यी विविध कुराहरू हुँदाहुँदै पनि के लिलीबिली चैत्र 30 गतेदेखि जुन चलचित्र आउन गइरहेको छ त्यसको यात्रा सुखद रहला या यसले पनि निकै नै पैसा कमाउला र समीक्षात्मक हिसाबले यो पनि अब्बल चलचित्र साबित होला कि नहोला, यसबारेमा केही थोरै प्रोज एन्ड कोन्सहरू हामी यहाँनिर हेर्ने प्रयास गर्नेछौँ। भर्खरै मात्र एउटा यो वर्षकै अत्यधिक अपेक्षाकृत चलचित्र थियो क्री, तर जब क्री प्रदर्शनमा आइसक्यो त्यसले धेरै दर्शकहरूलाई निराश पारेको तथ्य त हामीसँग छँदैछ। मैले यो सन्दर्भ यहाँनिर किन जोडे पनि भन्दाखेरि अहिले बजारमा या त अनमोल केसी चल्छ भन्ने एउटा हल्ला छ कि या त प्रदीप खड्का चल्छ भन्ने हल्ला छ र लिलीबिलीमा प्रमुख भूमिका प्रदीप खड्काको नै छ। यस हिसाबले अब यो चलचित्र त चल्नु पर्ने हो भन्ने देखिन्छ, तर विगतका दिनमा जुन क्रीले एउटा चाहिँ दर्शकमाथि चाहिँ अलिकति निराशाको प्रभाव छोड्न गयो, त्यसले गर्दाखेरि फेरि यो हट केकहरूले मा त्यति कन्टेन्ट हुँदैन, त्यति राम्रो चिजहरू हुँदैन भन्ने एक खालको मनमा शङ्का त उब्जाएको हुन्छ। त्यसमाथि दुईवटा अरू थप कुराहरू फेरि के छन् भन्दाखेरि क्रीको पटकथा लेख्ने यानि कि क्रीको स्क्रिन प्ले लेख्ने र लिलीबिलीको स्क्रिन प्ले लेख्ने व्यक्ति एउटै हुनुहुन्छ, प्रदीप भारद्वाज। अनि त्यसमाथि अर्को एउटा संयोग पनि त्यसमा पनि एन्टागोनिस्ट अनुप विक्रम शाही नै हुनुहुन्थ्यो भने यसमा पनि अनुप विक्रम शाही नै हुनुहुन्छ। यसमा मेन लिड कलाकारहरू प्रदीप खड्का र जोसिता गुरुङ हुनुहुन्छ भने it's look like Priyanka Karki guest रोलमा हुनुहुन्छ भन्ने प्रोमोबाट थाहा पाउन सकिन्छ। र त्यसमा पनि अझ सबिन श्रेष्ठ भने एकदमै अझ गेस्ट रोलमा छन् कि भन्ने हामीले अनुमान गर्न सक्छौँ। र गीतहरू कर्णप्रिय रहेका छन्, गीतहरू राम्रो छन् र यसको सबैभन्दा राम्रो पक्ष भनेको अब छायाङ्कन, अब विदेशका राम्रा सिनहरू, मनमोहक दृश्यहरू, सेलेक्टेड सिनहरू चाहिँ त्यसमा कैद गरिएको छ। यो एउटा लभ स्टोरी हुन सक्ने हामी अनुमान गर्न सक्छौँ। र यसपटक हेर्दा मिलन चाम्सको यो चलचित्रले अझ अलि पहिलेका फिल्म ब्लाइन्ड रक्स बाहेक अन्य अरू फिल्म बाहेक, वीर विक्रम जस्ता फिल्म बाहेक यसले अझ धेरै राम्रो व्यापार गर्नुपर्ने हो र यसमा प्रदीप खड्का र जोसिता गुरुङको केमिस्ट्री पनि मिल्न गएको जस्तो देखिन्छ। र आशा छ यो सिनेमाले अब एउटा प्रदीप खड्काको एउटा फ्यान फ्लोइङले गर्दाखेरि यो चलचित्रले मलाई लाग्छ 4 करोडदेखि 5 करोडसम्मको व्यापार गर्न सक्छ कि भन्ने हामी अनुमान गर्न सक्छौँ। तर यो सम्भावना भने अलिक बढी पनि हुनसक्छ। एक त विदेशमा खिचिएको सिनेमा अलिकति केही आकर्षक पनि लाग्छ। अनि त्यसपछि यसको लिङ्केजहरू पनि राम्रो हुन सक्ने हाम्रो अनुमान छ, किनकि मिलन साम्सको त्यसै पनि हङकङतिर या भनौँ बेलायततिर ठाउँ ठाउँमा एउटा राम्रो कोअर्डिनेसन छ, जो सरकारले आफ्नो पहलमा गर्न सकेको छैन। मिलन साम्सले एउटा व्यक्तिगत पहलमा पनि स्क्रिनिङहरू त्यहाँ गर्नुहुन्छ र त्यसबाट पनि एउटा राम्रो रेभेन्यूको सोर्स बन्न गएको छ। त्यस कारणले पनि हुनसक्छ त्यो हिसाबले 5देखि 6 करोडसम्मको पनि ग्रस व्यापार हुनसक्छ यसमा। एउटा लभ स्टोरी हेर्न मन पराउने, एन्टरटेनमेन्ट हेर्न मन पराउने दर्शकहरूको लागि सिनेमा लिलीबिली राम्रो खुराक पनि हुनसक्छ। यो त भयो हाम्रो विचार। तपाईँहरूको विचार कस्तो लाग्छ? ट्रेलर हेरिसकेपछि तपाईँको मनमा उब्जिएका कुराहरू हामीलाई कमेन्ट बक्समा लेखेर तपाईँहरूले जानकारी दिन पनि सक्नुहुन्छ। हस् त, फेरि अर्को कुनै बेला अर्को कुनै सिनेमाको ट्रेलर समीक्षा लिएर पनि हामी आउने नै छौँ। त्यतिन्सम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।